यूहन्ना 3:18 पदबाट हामी हेर्नेछौँ। 3:18 हुन्छ, यसलाई पढौँ। यहाँ लेखिएको छ, जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिले दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माएको पुत्रको नाममा विश्वास गरेको छैन। अनि आजको मूल विषय भन्नाले यो पदबाट मूल विषय चाहिँ परमेश्वरले मानिसलाई बचाउने काम गर्दै हुनुहुन्छ। परमेश्वरले मानिसलाई बचाउने काम गर्दै हुनुहुन्छ। अनि यसको हामी सन्दर्भ हेऱ्यौँ भने निकोदेमस एउटा धार्मिक अगुवा थिए है। निकोदेमस एउटा धार्मिक अगुवा थिए, उनी एउटा शासक थिए, उनी एउटा गुरु पनि थिए। हामी यूहन्ना 3:10 देख्छौँ, उनी चाहिँ गुरु अनि एउटा शासक थिए। एक पदमा, 3:1 पदमा देख्छौँ, तर उनी नरकको बाटोमा हिँड्दै थिए। निकोदेमस चाहिँ नरकको बाटोमा हिँडिरहेको थिए, किनभने उनी आफूलाई धर्मी ठान्थे, त्यसैले उनी मुक्ति पाएका थिएन। हामी 3 अध्यायमा त्यो कुरा देख्छौँ, उनी मुक्ति पाएको थिएन, उनीसँग अनन्त जीवन थिएन। उनी राति येशू कहाँ आएर उहाँसँग कुरा गरे। यहाँ हामी देख्छौँ 3:2 हामी पढौँ, उनी राति येशू कहाँ आए र उहाँलाई भने, रबी, तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ भनी हामीलाई थाहा छ, किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यी चिन्हहरू गर्न सक्दैन जो तपाईँ गर्नुहुन्छ। त्यसैले यहाँ देख्छौँ कि निकोदेमस चाहिँ आएको राति प्रभु येशू ख्रीष्ट कहाँ अनि कुरा गरेको हामी देख्छौँ। अनि 3 पदमा देख्छौँ कि येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। त्यसैले यहाँ देख्छौँ कि प्रभु येशू ख्रीष्टले भन्नुभयो कि एउटा व्यक्ति नयाँ गरी जन्मनै पर्छ। अनि येशूले भन्नुभयो परमेश्वरको पुत्रलाई विश्वास गर्नु नै पर्छ। यो खण्डमा हामी हेऱ्यौँ भने अनि 18 पदमा जसले उहाँमाथि विश्वास गर्छ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरको एकमात्र जन्माएको पुत्रलाई विश्वास गरेको छैन। पहिलो कुरा हामी हेर्नेछौँ, उहाँमाथि विश्वास गर्ने दोषी ठहरिँदैन। अनि यो हामी पढिसकेका छौँ 18 पदमा कि उहाँमाथि विश्वास गर्ने दोषी ठहरिँदैन। येशू ख्रीष्ट पापी मानिसहरूको निम्ति स्वर्गबाट आउनुभयो, पापी मानिसहरूलाई बचाउन, किनभने सबै मानिसहरू आफ्नै पापले गर्दा नरकमा गइरहेका थिए। उनीहरूका बाँच्ने उपाय अरू कुनै कुराहरू हुन सक्दैन थियो, अरू कुनै कुराले पाउन सक्दैन थियो, अरू कुनै कुराले हुन सक्दैन थियो। उनीहरूको पापलाई निर्मूल पार्न प्रभु येशू ख्रीष्ट आउनुभयो, किनभने बाँच्ने उपाय अरू कुराहरूले हुन सक्दैन थियो। त्यसैले उहाँ आउनुभयो। यूहन्ना 3:16 देख्छौँ कि परमेश्वरले संसारका मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने के नहोस्, नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। त्यसैले जब उहाँ यस संसारमा आउनुभयो तब संसारको मानिसहरूलाई न्याय गर्नलाई होइन है, संसारलाई बचाउन आउनुभयो। उहाँ न्याय गर्नलाई होइन, तर मानिसहरूलाई बचाउनलाई आउनुभयो। 17 पदमा हामी देख्छौँ, 17 पदमा पढौँ, किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनुभयो है। त्यसैले ख्रीष्ट किन आउनुभयो? संसारको इन्साफ गर्न कि संसारलाई बचाउन? किन आउनुभयो? संसारलाई न्याय गर्नलाई हो कि बचाउनलाई? खास बचाउनलाई आउनुभयो। उद्धार मुक्ति दिनलाई उहाँ आउनुभयो होइन। अब उद्धार मुक्ति पाउनलाई के गर्नुपर्छ? प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। 18 पदमा प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। प्रभु येशू तपाईको पापका लागि कलवरी क्रुसमा मर्नुभयो भन्ने कुरालाई विश्वास गर्नुपर्छ र परमेश्वरतर्फ आफ्नो पापलाई स्वीकार गर्नुपर्छ। अनि त्यो व्यक्ति पापको क्षमा पाउनेछ र मुक्ति पाउनेछ र धर्मी ठहरिनेछ अनि ऊ प्रभु येशूमा निर्दोष ठहरिनेछ, निर्दोष। त्यसैले तपाईले अनि तपाईभित्र पाप छ, तपाईले झुट बोल्नु भएको छ, तपाईले घमण्ड गर्नुभएको छ, तपाईले डाहा गर्नुभएको छ, अवश्य तपाईले मूर्ति पूजा गर्नुभएको छ, तपाईले चोरी गर्नुभएको होला है। धेरै कुराहरू तपाई परमेश्वरको विरोधमा गर्नुभएको छ र यी कुराहरूबाट तपाई फर्किनुभयो भने र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईले पापको क्षमा पाउनुहुनेछ। उहाँले तपाईलाई दोषी ठहराउनुहुनेछ जब तपाईले पापको क्षमा माग्नुहुन्छ। तपाईलाई उहाँले निर्दोष ठहराउनुहुन्छ। अर्को कुरा, दोस्रो कुरा हामी हेर्नेछौँ, जसले उहाँमाथि विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ। जसले उहाँमाथि विश्वास गर्दैन त्यो पहिले दोषी ठहरिसकेको हुन्छ। हामी 18 पदमा त्यो कुरा देख्छौँ अनि हामीले पढिसक्यौँ। अनि उहाँले कसैको रूप हेरेर न्याय गर्नुहुन्न। हामी त्यो कुरा देख्छौँ कि उहाँले कसैको रूप हेरेर न्याय गर्नुहुन्न, तर धर्ममै न्याय गर्नुहुन्छ। अनि यूहन्ना 7:24 त्यो कुरा हामी पाउँछौँ कि उहाँले कसैको रूप हेरेर न्याय गर्नुहुन्न, तर धर्ममै न्याय गर्नुहुन्छ। अनि जे सही छ त्यसको न्याय गर्नुहुन्छ। लूका 12:57 पदमा त्यो हामी देख्छौँ। अनि उहाँ चाहिँ शरीर अनुसार न्याय गर्नुहुन्न। मानिसहरूले शरीर अनुसार न्याय गर्नुहुन्छ, न्याय गर्छ है। ओहो कति राम्रो छ त्यो व्यक्ति, फलानु व्यक्ति, अनि ओहो त्यो फलानु व्यक्ति कति नराम्रो भनेर त्यसरी न्याय गर्छ शरीर अनुसार। तर प्रभु येशू ख्रीष्टले शरीर अनुसार न्याय गर्नुहुन्न। उहाँले मुख हेरेर न्याय गर्नुहुन्न, तर धर्ममै न्याय गर्नुहुन्छ। आजको अदालतहरूमा मानिसहरूको मुख हेरेर न्याय गर्छ, हैन? अनि मुख हेरेर फैसला गर्छ, तर प्रभु येशू ख्रीष्ट त्यस्तो गर्नुहुन्न। अनि कसै कसैको विचारमा असल व्यक्तिहरू स्वर्ग जान्छन् र खराब व्यक्तिहरू नरकमा जान्छ, त्यस्तो विचार हुन्छ। अनि यो वास्तवमा सत्य होइन। यूहन्ना 3:18 पदमा देख्छौँ, अनि त्यो पदबाट हामी जान्न सक्छौँ कि विश्वास गर्नेहरू जति तिनीहरू एक समय पापले भरिएका र खराब भए तापनि विश्वास गरेको कारण स्वर्गमा जान्छ। विश्वास नगर्नेहरू जति धर्म कर्म गर्न र असल बन्न प्रयास गरे तापनि विश्वास नगरेको कारण नरकमा जान्छ। खास प्रत्येकले जवाब दिनुपर्ने प्रश्न यो हो, येशू ख्रीष्टलाई म के गरौँ है, के गरौँ? उहाँलाई ग्रहण गरौँ कि उहाँलाई इन्कार गरौँ? उहाँमाथि विश्वास गरौँ कि उहाँलाई इन्कार गरौँ? है, प्रत्येकले सोच्नुपर्ने, तपाईले पनि सोच्नुपर्ने हो, किनभने प्रभु येशू ख्रीष्टले तपाईको लागि उहाँ आउनुभयो संसारमा, अनि उहाँमाथि विश्वास गर्ने नष्ट हुँदैन। त्यसैले तपाई चाहिँ उहाँलाई ग्रहण गर्नुहुन्छ कि इन्कार गर्नुहुन्छ उहाँको सत्यता सुनेर? तर तपाईले उहाँलाई विश्वास गर्नुभयो भने तपाईले पापको क्षमा पाउनुहुन्छ, मुक्ति पाउनुहुन्छ। तपाईलाई दोषी ठहराउनुहुन्न उहाँले। मानौ एउटा उदाहरण, मानौ एउटा नावी ढुङ्गाबाट अचानक नदीमा खसेछ र ऊ पानीको भेलमा नष्ट हुँदै लाग्दा उसको सहकर्मीहरूले उसका डोरी फ्याँक्नेछ, तर डुब्न लागेको नावीले डोरी समाउन इन्कार गर्छ भने उसको मृत्युको कारण को ठहरिन्छ? ऊ आफै हो, हैन र? यदि ऊ त्यो डोरी समातेन भने उसलाई बचाउनलाई त्यो डोरी खसालेको थियो, तर त्यो कुरालाई इन्कार गर्यो भने ऊ के हुन्छ? मृत्युको कारण ऊ आफै मृत्युको कारण हुनेछ, किनभने उसलाई बचाउन सक्ने एउटै साधन थियो, त्यो के थियो? डोरी। डोरी थियो, तर उसले समाउन इन्कार गर्यो। के ऊ बाँच्ने छ? छैन। त्यसैले मानिसको निम्ति उद्धारको डोरी केवल एउटा छ, एउटा है, एउटा छ, अर्थात् येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट। उहाँलाई अँगाल्नु बाँच्नु हो, उहाँलाई इन्कार गर्नु नष्ट हुनु हो है। विचार गर्दै हुन्छ, उहाँलाई अँगाल्नु बाँच्नु हो, तर उहाँलाई इन्कार गर्नु के हो? आफैलाई नष्ट पुर्याउनु हो। उद्धारको डोरीलाई पक्रन नचाहनेहरूको बारेमा यूहन्ना 3:19 र 20 मा देख्छौँ। यहाँ हामी पढौँ। अनि आरोप यो हो, ज्योति संसारमा आएको छ अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए। 20 पद, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्दछ र त्यसका कामहरूका दोष प्रकट नहौ भनेर ज्योति कहाँ आउँदैन। त्यसैले जसरी एउटा नदीमा डुबेको नावीलाई डोरी फ्याँक्छ अनि बाँच्नलाई, त्यसरी नै प्रभु येशू ख्रीष्टले संसारका मान्छेलाई आफ्नो हात दिइराख्नु भएको छ है, दिनुभएको छ। आऊ छोराछोरी, मेरो हात समात अनि म तिमीहरूलाई पापको क्षमा दिन्छु अनि अनन्त जीवन दिन्छु। तपाईहरू सबैजनालाई उहाँले हात दिइराख्नु भएको छ। के तपाईले समात्न चाहनुहुन्छ? विश्वास नगर्नेहरू, के तपाईको आत्मा बाँचेको छ? यदि छैन भने उहाँतिर तपाई आउनुहोस्, उहाँमा विश्वास गर्नुहोस्, तपाईले आफ्नो पापलाई स्वीकार गर्नुहोस् अनि उहाँले तपाईलाई क्षमा दिनुहुन्छ अनि तपाई चाहिँ उहाँ भएर स्वर्ग जान सक्नुहुन्छ। उहाँ भएर अरू कुनै उपाय छैन। त्यसैले परमेश्वरले मानिसलाई बचाउने काम गर्दै हुन्छ, उहाँले गरिराख्नु भएको छ। अनि तपाईँहरूमध्ये कतिजनाले मुक्ति पाउनु भएको छ, अनि जसले पाउनु भएको छैन उहाँ कहाँ आउनुहोस् आज नै, उहाँले तपाईँलाई मुक्ति दिन चाहनुहुन्छ, दोषी ठहराउन चाहनुहुन्न। तर तपाईँले उहाँलाई इन्कार गर्नुहुन्छ भने तपाईँ पहिल्यै दोषी ठहरिसक्नु भएको छ पहिले। हुन्छ, म यति नै गर्न चाहन्छु।